It's my so विवादमा ओसिनसँग प्रेस काउन्सिलको 1.5 घण्टा बयान, विवादित अंश हटाउन निर्देशन। कार्यक्रम it's my सोको अतिथि अनि कार्यक्रमका कारण व्यक्तिगत जीवनमा नकारात्मक प्रभाव परेको भन्दै सम्बन्धित कलाकारले आपत्ति जनाउँदा पनि कान्तिपुर टेलिभिजनले अटेर गर्दै विवादित अंश जस्ताको त्यस्तै राखिरहेपछि अन्ततः प्रेस काउन्सिल नेपालले ओसिन सिटौलालाई नै बयानमा बोलायो। कार्यक्रमको बजर राउन्डमा कार्यक्रम सञ्चालिका ओसिनले सोधेको प्रश्नबारे अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी शाहले दिएको जवाफले आफ्नो चरित्र हत्याको प्रयास भएको भन्दै अभिनेत्री जसिता गुरुङले सामाजिक सञ्जालमा लेखिन्। जसिताको प्रतिक्रिया लगत्तै खड्का र शाहले गल्ती महसुस गर्दै सार्वजनिक रूपमा माफी मागेका थिए। तर न त कार्यक्रम उत्पादक कम्पनी कान्तिपुरले यसबारे केही धारणा नै सार्वजनिक गर्यो, न त युट्युबमा राखेको भिडियो नै सम्पादन गर्यो। त्यसपछि शनिबार कार्यक्रमको दोस्रो एपिसोडको प्रसारणमा कार्यक्रमबारे धारणा र जसिताप्रति माफी माग्न सकिन्थ्यो, तर ओसिनले माफी मागिनन् नै, उल्टो ऋषि धमला मार्फत आफ्नै बचाउमा उत्रिइन्। त्यसपछि काउन्सिलले ओसिनसँगै कान्तिपुर टेलिभिजनको व्यवस्थापनका पदाधिकारीलाई बोलाएर ओसिनको बयान लिएर it's my सोको एपिसोडमा रहेको विवादित अंश हटाउन समेत निर्देशन दियो। काउन्सिलको कार्यक्रममा बयान दिनु पुगेकी ओसिनले कलाकारको मान मर्दन भएमा माफी माग्ने र प्रेस काउन्सिलको सल्लाह र निर्णय मात्र तयार रहेको बताइन्।